दर्शकवृन्द नमस्ते। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमण, मुलुकको आन्तरिक राजनीति, संविधान संशोधन र अबका चुनौतीहरूको विषयमा कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री एवं माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठलाई। नारायणकाजी, welcome to फायर साइड.
धन्यवाद हुसेनजी।
आज हाम्रो यो कुराकानीलाई अगाडि बढाउनका लागि हामीका प्रशस्त राजनीतिक ब्याकग्राउन्डहरू वा ब्याकड्रपहरू तयार छ, तर सर्वप्रथम आज म यहाँलाई केही साता अगाडि तपाईँ पनि इन्भल्भ हुनुभएको एउटा इनिसिएटिभ र त्यो इनिसिएटिभबाट एउटा चाहिँ नि खुसीको खबर अवतरित भयो, डाक्टर केसीले आफ्नो अनसन तोड्नुभयो। तर तोडेको केही दिनमै काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिइयो भन्ने समाचार सार्वजनिक भयो। उहाँले फेरि यही हो चाला भने म फेरि अनसन गर्छु भनेर कता भन्नुभयो भनिन्छ। Where did we go wrong?
यो असाध्यै नहुनुपर्ने कुरा भयो र म भन्छु यो हदै भयो। डाक्टर केसीले आन्दोलनलाई स्थगित गर्नुभएको हो र आन्दोलन वास्तवमा निरन्तर छ भनेर बुझ्छु म चाहिँ। अर्को कुरा, डाक्टर केसीको आफ्नो कुनै पदको लागि गर्नुभएको आन्दोलन भएको हो, उहाँले स्थगित गर्नुभएको छ, त्यस कारणले अहिले छोडिदिउँ भन्नुहुन्थ्यो। यो त राष्ट्रिय एउटा कजको लागि, एउटा उद्देश्यको निम्ति गर्नुभएको छ, होइन? त्यस कारणले यसलाई त डाक्टर केसीले उठाउनु भएको मुद्दालाई मूलभूत रूपमा कसरी सम्बोधन गर्ने भनेर यो छलफल गरेर निष्कर्ष निकाल्नलाई यो समयलाई सदुपयोग गर्ने भनिएको थियो। तर त्यस्तो बेलामा गएर जुन ढङ्गले यो सम्बन्धन दिने काम भयो, यो चाहिँ सरासर गलत भएको छ, यो हदै पार गरेको छ, यसलाई सच्याउनुपर्छ। त्यो बाहेक मैले कुनै उपाय देख्दिनँ।
अब यो नबुझ्ने कुरो नि, यो लुकामारी के हो? तपाईँहरू नेगोसिएट गर्नुहुन्छ on behalf of the government, होइन? सरकार तपाईँहरूकै छ, अनि सम्बन्धन यसरी गुपचुप कन्ट्रोभर्सियल सम्बन्धन यसरी कसरी प्राप्त गर्यो वा दिइयो?
अब यहाँ त्यो कसरी सम्भव भयो यो कुरा भनेर मेरो लागि पनि रहस्यमय बनेको छ, होइन? मैले सम्बन्धित पात्रहरूसँग, सरकारसँग, सबैसँग कुरा गर्न पनि पाएको छैन, होइन? तर यो चाहिँ हुनै नपर्ने काम भयो, जहाँबाट भयो षड्यन्त्रमूलक ढङ्गले भयो, रहस्यमय ढङ्गले भयो, गलत भयो, यसलाई सच्याउनुपर्छ। यो चाहिँ आन्दोलनलाई अझ बढी अगाडि बढाउनका निम्ति आधार तयार पार्ने गरी चाहिँ यो काम गरिएको वा यो मुद्दालाई चाहिँ जसरी हुन्छ विकृत बनाउने गरी चाहिँ गरिएको छ। यसो गर्न हुँदैन। अब जे भए पनि ल एउटा सल्युसन जे आउला थियो अरे। अहिले त यो समय चाहिँ डाक्टर केसीले यो विपदको राष्ट्रिय सङ्कटलाई अगाडि राखेर आन्दोलन स्थगित भएको गर्नुभएको, यतापट्टि चाहिँ चिकित्सा शिक्षा विधेयक पार्लियामेन्टमा अगाडि नबढाएर एक प्रकारले त्यहाँ छलफलमा क्रममा रहेको यो बिच बेलामा चाहिँ सबै आन्दोलनकारी अब सम्बन्ध सबै पक्षहरू बसेर कसरी समाधान गर्ने त, यो कसरी समाधान गर्ने भन्दा मूल मुद्दालाई सकारात्मक ढङ्गले सम्बोधन गर्ने गरी यसलाई समाधान गर्ने बाटो अपनाउनु पर्ने भनेर चाहिँ यो चाहिँ समय चाहिँ त्यस ढङ्गले उपयोग गर्ने भनेर भनिएको। त्यो बेलामा यो ढङ्गले गर्ने काम त भोलि निष्कर्ष जेसुकै आउला रे, यो त भाँड्ने न काम भयो।
तर नारायणकाजी, तपाईँले चाहिँ हुनै नपर्ने काम भयो तपाईँ भनिरहनु भएको छ। अर्कोतिर चिफ एक्जिक्युटिभ, सरकार प्रमुख, प्रधानमन्त्रीलाई समेत गुमराहमा राखियो भन्ने कुरा पनि सतहमा आयो। अब यो सरकारभन्दा दायाँ बायाँ तल माथि प्यारलल पावर सेन्टर्सहरू डेभलप भएको हो नेपालमा।
हेर्नु, सरकार र नेपालका प्रमुख राजनीतिक पार्टीहरू आफू गम्भीर इमान्दार हुने हो भने हल गर्न नसकिने ठाउँमा अरू धेरै कुराहरू पुगिसकेका छ, चाहे करप्सन एजेन्टहरू, होइन, भ्रष्ट तत्त्वहरूले प्रभावित गर्ने कुरा होस् वा अरू कुनै शक्ति केन्द्रले प्रभावित गर्ने कुरा होस्, यो कुराको आडमा चाहिँ कोही पनि लुक्न पाउने स्थिति छैन। मतलब यदि सरकार र राजनीतिक पार्टीहरू गम्भीर र इमान्दार हुने हो भने आफैले हल गर्न सक्ने स्थितिमै छ नेपालको अहिलेको समस्या, यो समस्या पनि। त्यसैले साँच्चै कसैले चाहिँ अरू कुनै हत्कण्डा प्रयोग गरेर यो निर्णय गराइएको हो भने तत्काल सरकारले सम्बन्धित कुलपतिको पनि हैसियतले प्रधानमन्त्रीले यसमा हस्तक्षेप गर्नुपर्छ।
नारायणकाजीजी, I respect तपाईँहरूको पोलिटिकल कन्फिडेन्सलाई म रिस्पेक्ट गर्छु, किनभने पोलिटिकल विजडम प्रिभेल गर्यो र पोलिटिकल हार्डनेस चाहिँ नि प्रिभेल गर्यो भने यस्ता किसिमका तत्त्वहरू सलबलाउने अवस्था नेपालमा रहँदैन भन्ने जुन कन्फिडेन्स छ त्यसलाई म रिस्पेक्ट गर्छु। तर नेपालको अहिलेको स्थितिलाई अवलोकन गर्ने हो भने म नाम लिन चाहन्न, कुनै पनि ऐजन मुद्दाहरूको चाहिँ नि व्याख्या गर्न चाहन्न, तर हेर्नुहोस्, भ्रष्टाचार भएको छ भनेर गरिएका अगाडि सारिएका चाहिँ नि फाइन्डिङ्सहरूलाई वा इन्भेस्टिगेसनहरूलाई न्यायालयले बाइज्जत बरी गरेको जस्तो देखिन्छ। त्यस्तै अन्य थुप्रै त्यस्ता घटना परिघटनाहरू छन् जुन अहिले तपाईँलाई पनि स्मरण नहोला, मलाई पनि छैन, तर भन्नेको कुरा हामी जनसमक्ष राम्ररी बुझाउन सक्छौँ। यो परिप्रेक्ष्यमा तपाईँको राजनीतिक कन्फिडेन्स कसरी प्रिभेल गर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो जनताको निरन्तरको हस्तक्षेपले, म एउटा सेन्टेन्समा भन्ने हो भने जनताको सचेतनतामा वृद्धि र सङ्गठित निरन्तर हस्तक्षेपको प्रक्रियाबाट मात्रै हामीले स्थापित गरेको लोकतन्त्रलाई वास्तविक जीवन मूल्यको आधारमा, जीवन मूल्यको चाहिँ रूपमा स्थापित गर्ने, अभ्यास गर्ने र त्यसको आधारमा नेपाली समाजको रूपान्तरण गर्न सम्भव छ। त्यस कारणले त्यसको आधारमा या त अहिलेको समकालीन नेतृत्व अब त भएन भनेर फेरिनु तयार हुनुपर्छ, या समकालीन नेतृत्वले चाहिँ आफूलाई विस्थापन गरेको हेर्नुपर्छ।
त्यसको काउन्टडाउन सुरु भयो।
होइन, सङ्गठित नागरिक आन्दोलन सशक्त अझै बनिसकेका छैन भन्ने मलाई लाग्छ। अब एकातिर चाहिँ पार्टीहरूभित्र पनि एक प्रकारको आन्दोलनको आवश्यकता छ। आन्दोलन भने चाहिँ सडक जाम गर्ने, राजनीतिक मुद्दामा चाहिँ हडताल गर्ने मात्रै हो र? आन्दोलन त यत्रो ठुलो सङ्घर्ष पछाडि जुन राजनीतिक परिवर्तन ल्यायौँ, गऱ्यौँ, त्यो परिवर्तनले जनतालाई साँच्चै चाहिँ उसको पोल्टामा, उसको काखमा नै परिवर्तनको अनुभूति दिनको लागि चाहिँ जे कामहरू गर्नुपर्छ होइन, त्यसको निम्ति एक प्रकारको राजनीति शुद्धिकरणको अभियान चाहिन्छ। अब अहिले पोलिटिकल सिस्टममा हामीले चेन्ज गऱ्यौँ, तर पोलिटिकल सिस्टमलाई लिड गर्न र त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति हामीले राजनीतिमा शुद्धिकरण नगरिकन यो अभियान चाहिँ सफल हुँदैन।
अब राजनीतिमा शुद्धिकरण हुनुपर्छ वा राजनीति यो ढङ्गले अगाडि बढ्यो भने हाम्रो गन्तव्यमा पुग्दैनौँ भन्ने रियलाइजेसन त राजनीतिभित्रैबाट राजनीति कर्ममा आफ्नो जीवन समर्पित गर्ने व्यक्तिहरूले पनि आआफ्ना ढङ्गले भनिरहेका छन् नि।
भन्नु एउटा कुरा हो, गर्नु अर्को कुरा।
तपाईँहरूकै पार्टी विभिन्न चिराहरूमा विभक्त भयो होइन? डाक्टर बाबुराम भट्टराई सबैभन्दा चाहिँ नि चर्चित चोइटोको रूपमा चिनिनुहुन्छ, तर अहिले लेटेस्ट डेभलपमेन्ट्सहरूलाई हेर्ने हो भने उहाँको नेतृत्वमा रहेका उहाँका क्याडर्सहरूको एक्जडस सुरु भएको छ। एउटा विहङ्गम नम्बरमा चाहिँ नि तपाईँहरूकै माओ पार्टीमा फर्किने वा चाहिँ तितर बितर हुने अवस्थामा चाहिँ नि हिजै मात्रै यहाँले कसैलाई स्वागत पनि गर्नुभयो भनेपछि त त्यो रियलाइजेसन, त्यो नागरिक मुभमेन्ट, यो सिस्टमको खिलाफ गर्ने राजनीतिक विचारहरू त त्यसको त ग्राउन्ड त खासै तयार भएर हिँड्छ नि त।
यस्तो हो, हेर्नुहोस्, होइन, तयार हुँदै जान्छ नि, भइरहेछ भन्छु म त, बिस्तारै भइरहेछ। किनभने तपाईँको युवा जमात चाहिँ अलि सचेत र सङ्गठित हुँदै अगाडि बढिरहेका छ। विभिन्न पार्टीमा भएका भए पनि यो त भएन भन्ने प्रक्रिया पनि बढेको छ र जो पार्टी राजनीतिमा प्रत्यक्ष संलग्न छैन उनीहरूको पनि सचेतनतामा केही वृद्धि भएको छ, उनीहरूको अभियानमा पनि केही वृद्धि भएको छ। त्यस कारणले म चाहिँ निराश चाहिँ छैन, तर यो अभियानले वेगवान रूप लिनुपर्छ, गति तीव्र हुनुपर्छ भन्ने ठान्छु म।
तर एउटा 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 कलिगका नाताले, एउटा चाहिँ नि सँगै चाहिँ राजनीति गरेको चाहिँ नि कमराडको चाहिँ नि नाताले डाक्टर बाबुराम भट्टराईलाई आजको स्थितिमा तपाईँ विचलित नहुनुहोस्, अगाडि बढ्नुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ कि छोडिदिनुहोस् या आउनुहोस् माओ पार्टीमा फर्किनुहोस् भन्न चाहनुहुन्छ?
उहाँ त पहिला विचलित भयो भन्छु म त, अहिले विचलित नहुनुहोस् भन्ने होइन, विचलित किन भयो भनेर भन्छु म त। किनभने त्यो कसरी सम्भवै थिएन। उहाँलाई अरू कुनै ढङ्गले नेपाली समाजले रिकगनाइज गर्ने स्थिति छैन। उहाँ टेस्टेड भइसक्नु भएको मान्छे हो माओवादी नेताका रूपमा, होइन। उहाँले मार्क्सवादलाई नै विकास गर्ने, पार्टीमा भएका चाहिँ विकृति विसङ्गतिहरूलाई फेर्ने र पार्टीलाई रूपान्तरण गर्ने दुईटा अभियानमा उहाँ चाहिँ सरिक हुनुपर्थ्यो। मार्क्सिजमलाई नै डेभलप गर्ने र नेपालको आजको ठोस परिस्थितिमा सृजनात्मक ढङ्गले कसरी लागू गर्ने भनेर कार्यदिशाको विकासमा जो हामी प्रयत्न गर्न खोजिराखेका छौँ। र पार्टीमा जुन खालको विकृति विसङ्गति थपियो र चारित्रिक स्खलन भयो, त्यो चारित्रिक स्खलनलाई सच्याउन र विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गरेर यो पार्टीलाई फेर्नका निम्ति दुईटा अभियानमा उहाँ सरिक हुनुपर्थ्यो। त्यसो नगरेर जाँदाखेरि चाहिँ उहाँले चाहिँ विचलनको शिकार हुनुभयो र जनताले पनि मानेन। बरु नेपाली जनताले विवेकशील भन्ने नि पार्टी छ भनेर देशव्यापी रूपमा चिनाइदियो, साझा भन्ने पार्टी भर्खर जन्मिएको छ भनेर नि त्यसलाई चिनाइदियो, उनीहरूले के गर्लान् छुट्टै कुरा छ। तर बाबुरामजीलाई त्यस रूपमा पनि लिएन, माओवादीकै एउटा सानो च्यातिएको हिस्साका रूपमा भन्दा बढी रूपमा लिएन। किन बाबुरामजीले त्यस कारणले विचलित भएर त्यो ठाउँमा पुग्नु भयो। अब विचलित नहुनुहोस् भन्छु म त। बरु
भने घरै फर्किनुहोस् भन्नु खोजेको।
घर फर्कनु यथास्थितिमा हुँदैन, मतलब घर फर्कनुपर्छ तर यो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ भन्ने हो नि हाम्रो अभियान त, होइन? यथास्थिति भयो भने म केही पनि भन्दिनँ, यथास्थितिमा त यसले पनि नेतृत्व गर्न सक्दैन, होइन? यथास्थितिको नेकपा माओवादी केन्द्र होइन, यसलाई रूपान्तरण र पुनर्गठन गरेको नेकपा माओवादी केन्द्र, जसले नेपाली कम्युनिस्ट आन्दोलनको समग्रतामा नयाँ चरणमा प्रवेश गरेको रूपमा लिएर यसलाई रूपान्तरण र पुनर्गठन गर्ने अभियानको नेतृत्व गरोस्। किनभने 6 सालमा भएको
नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले नै गर्ने कि नेतृत्वको पनि विकल्पको खोजी सुरु भयो त अब?
होइन, व्यक्तिको रूपमा त मैले टिप्पणी गर्न चाहन्न, उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। एउटा कुरो सत्य हो कि नेपालको समाजको रूपान्तरणको प्रक्रियामा होइन, जुन अहिले एउटा प्रक्रिया भयो, गुणात्मक ढङ्गको एउटा रूपान्तरण भयो, त्यसको नेतृत्व गर्ने कामको मुख्य भूमिका त कमरेड प्रचण्डले नेतृत्व निर्वाह गर्नुभयो इतिहासमा। अबको सन्दर्भमा चाहिँ उहाँका पनि कतिपय कमी कमजोरी चाहिँ उजागर भएकै छन्, तर चाहिँ अब व्यक्तिको हकमा चाहिँ उहाँले त्यसलाई रूपान्तरण गरेर नेपाली कम्युनिस्ट आन्दोलनको समग्रतामा रूपान्तरण पुनर्गठन नेतृत्व गर्छु भनेर आफूलाई तयार गर्नु भने त्यो पनि सम्भावना छ। होइन भनेदेखि उहाँ सधैँ बस्नुपर्छ भन्ने पनि होइन, सैद्धान्तिक र व्यवहारिक दुवै दृष्टिकोणले उहाँ चाहिँ सधैँ बस्नुपर्छ। किनभने कमरेड प्रचण्डकै एउटा विश्लेषणमा एउटा दस्तावेज पारित गरिएको छ, त्यो दस्तावेजले चाहिँ सास फेर्दासम्म नेतृत्वमा बसिरहने, होइन, आफू बाँच्दासम्म नेतृत्वमा बसिरहने चिजले प्रतिक्रान्ति गर्यो कम्युनिस्ट आन्दोलनमा भनेर त निष्कर्षै निकालिएको छ। त्यस कारण कमरेड प्रचण्डले चाहिँ फेरि त्यसलाई लागू गर्नु होला जस्तो त मलाई लाग्दैन, होइन, हुन्छ पर्छ भन्ने पनि मलाई लाग्दैन।
तर अहिलेको परिप्रेक्ष्यमा उनै नै छन् यहाँहरूको पार्टीको नेतृत्व र नेपालको विहङ्गम राजनीतिक परिदृश्य पनि तपाईँहरूको पार्टीमा हुनपर्ने चाहिँ नि यसलाई पुनर्जीवित गर्न पर्ने जुन आवश्यकता तपाईँले देखाउनु भयो, तपाईँको पार्टीमा मात्रै नभइकन अन्य नेपालका राजनीतिक पार्टीहरूमा पनि त्यो अवस्था छँदै होला, त्यसको विवेचना गरौँला।
हुनुहुन्छ भूषणजी, म एउटा कुरा तपाईँलाई भनौँ, मेरै पनि आफ्नो कुराकानी गर्ने भने मेरो अनुभूतिको कुरा, एकचोटि भर्खर केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, अनि केपी ओलीले चाहिँ बालुवाटारमा बैठक बोलाउनु भयो, सुशीलजी पनि हुनुहुन्थ्यो, सुशीलजी पनि आउनुभयो, त्यहाँ रामशरण, कृष्ण सेठोला, रामचन्द्र पौडेल अरू पनि थिए, झलनाथजी, माधवजीहरू अरू पनि थिए, हामी कमरेड प्रचण्ड, महराजी हामी थियौँ। केपी कमरेडले बाहिर ग्राउन्डमै घाम तापेर, पुसमा घाम तापेर गरौँ भनेर उहाँले चाहिँ बैठक बोलाउनु भएको थियो, बैठकको एरेन्जमेन्ट बाहिरै गर्नुभएको थियो। अनि सुरु गर्ने बेला मैले भने किन किन यो कन्टेम्पोरेरी लिडरसिप टिमले चाहिँ मलाई राजनीतिमा सक्रिय भइरहन उत्प्रेरित गरिरहेको छैन, होइन, केही गरिन्छ सकिन्छ भन्ने जस्तो विश्वास पैदा भइरहेको छैन। हामी जे भन्छौँ त्यो गर्दैनौँ, जे भन्दैनौँ त्यो गर्छौँ। र हामी वास्तवमा चाहिँ क्रान्तिकारीको नारा दिए पनि, लोकतान्त्रिक नारा दिए पनि, वामपन्थी भने पनि यथास्थितिवादी हुन गइरहेका छौँ, होइन। त्यस कारणले गर्दाखेरि मलाई उत्प्रेरित गरिरहेको छैन। मैले त गीताको कारणले मात्रै बसिरहेको जस्तो भएको छ मलाई त भने मैले। अनि डाक्टर रामशरण महतले भन्नुभयो मलाई, के हो त्यो भने भनेर, निष्काम कर्म योगा हेर्नुहोस्, आफूले देखेको कुरो सही ठानेको कुरा गरिराख भनेर बसेको जस्तो भएको यहाँ त। अनि त्यस्तो फिल त कहिलेकाहीँ हुन्छ, होइन। तर पनि आशावादी हुँदै, होइन, पार्टीहरूलाई पनि रूपान्तरण गर्न, राजनीतिलाई सफा गर्न र समाज फेर्न लाग्नुपर्छ।
यो त लङ टर्म सोच भयो, यो लङ टर्म सोच भयो, त्यसलाई पनि म रिस्पेक्ट गर्छु। तर नेपालको अहिलेको राजनीति हेर्ने हो भने केही मूर्धन्य अनुहारहरू म्युजिकल चेयर खेले जस्तो प्रधानमन्त्री हुने नेपालमा एउटा चलन छ। 6 महिना 9 महिना मिले मिलाउने, नमिले ढलाउने हिसाबले प्रधानमन्त्रीको म्युजिकल चेयर चलिरहेको छ। र हाम्रो प्रधानमन्त्री कोही नयाँ प्रधानमन्त्री भइसकेपछि हाम्रो प्राथमिक एजेन्डा भनेको, फोकस भनेको भारत भ्रमण भन्ने जस्तो देखिएको छ। आजको हाम्रो कुराकानीको ब्याकड्रप प्रधानमन्त्रीको आसन्न भारत भ्रमण एउटा त्यसैको कन्टिन्युटी हो जस्तो लाग्छ, किनभने संविधान जारी भइसकेपछि राष्ट्रपतिजी जानुभयो भारत, केपी ओली जानुभयो प्रधानमन्त्रीका रूपमा, प्रचण्डजी जानुभयो प्रधानमन्त्रीका रूपमा, अब शेरबहादुरजी जाँदै हुनुहुन्छ र प्रधानमन्त्री नभएका बेलामा पनि कुनै न कुनै बहानामा भारतको तीर्थाटन, राजनीतिक तीर्थाटन भइ नै रहेको छ। के नयाँ छ प्रधानमन्त्रीको आसन्न भ्रमण? यो अहिले मैले बताइरहेको चाहिँ नि प्यारोडिक चित्रणमा केही फरक देख्नु भएको छ कि त्यसैको कन्टिन्युएसन?
त्यसैको कन्टिन्यू म एकदम प्रष्टसँग भन्छु तपाईँलाई। र यो जे भइराखेको छ, गलत भइराखेको छ, यो चाहिँ वास्तवमा भन्ने हामीले आफ्नो आत्मसम्मानको रक्षा गर्न नसक्ने, हिंता ग्रन्थीको शिकार हुने प्रवृत्तिको परिणाम हो। अस्ति राष्ट्रपतिजीले एउटा बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा पनि मैले भनेको थिएँ प्रधानमन्त्रीज्यूलाई, तपाईँ जानै हुनुहुन्छ, जानै हुन्न भन्ने पक्षमा त म अब रहिनँ, तर सोद्धा राम्रो हुन्थ्यो भन्ने त मलाई अहिले पनि लागेको छ। अनि तात्कालिक व्यवहारिक कुराले गर्ने भए पनि डोकलाम स्ट्यान्ड अफ छ चाइना र इन्डियाको बिचमा, चीन र भारतको बिचमा त्यो विवाद छ, तनावको बिचमा छ।
एक्ज्याक्टली।
दोस्रो कुरा चाहिँ हाम्रो देशमा बाढीले एउटा राष्ट्रिय सङ्कटको स्थिति उत्पन्न गरेको छ। कतिपय बेलामा यस्तो सङ्कट उत्पन्न हुँदा विदेशको भ्रमणलाई छुट्याएर आउनुपर्ने स्थिति हुन्छ सरकार प्रमुखहरू, सरकारका जिम्मेवार व्यक्तिहरू। र हाम्रो अहिले चाहिँ चुनाव बाहेक अरू कुनै विदेशसँग गएर सन्धि सम्झौता ठुलै गरेर केही गरौँला भन्ने राष्ट्रिय एजेन्डा पनि होइन। अहिले एकसूत्रीय हाम्रो एजेन्डा हो संविधान क्रियान्वयनको प्रक्रियालाई प्रदेश र सङ्घीय चुनावसम्म पुर्याउनु। त्यस कारणले पनि म चाहिँ अहिले जानु त्यति आवश्यक र प्राथमिकताको विषय ठान्दिनँ। गइहाल्नुहुन्छ भने यो विषय कुरा गर्नुहोस् अब भनेरसम्म भने होइन। त्यस कारण अहिले जान जसरी हामीले एउटा टप प्रायोरिटी बनाउँछौँ नि, प्रधानमन्त्री भएपछि पहिलो प्रायोरिटी तपाईँले भने जस्तो भारत भ्रमण गर्नु भने चाहिँ यो ठिक छैन।
तर डिप्लोमेटिकली हेर्ने हो भने त्यसको इन्सिक्योरिटी अथवा चाहिँ त्यसको इरिटेसन अर्को छिमेकी जो उत्तरमा छ उसले कुनै न कुनै तरिकाले अभिव्यक्त गर्छ यस्ता किसिमका चाहिँ नि डिप्लोमेटिक मुभ्सहरूलाई वा प्र्याक्टिसेसहरूलाई। जस्तै कि चीनका उपप्रधानमन्त्री प्रधानमन्त्री भारत जानुभन्दा अगाडि पाकिस्तानबाट काठमाडौँको भ्रमण गर्नुभयो उहाँले, त्यसमा कुनै डिप्लोमेटिक ल्याङ्ग्वेज तपाईँ देख्नुहुन्छ कि हुँदैन?
होइन, उहाँहरूले बाहिर देखिने गरी त केही भन्नुभएको वा सङ्केत गर्नुभएको छैन होइन। तर उहाँहरू चाहिँ भारतसँग नै राम्रो सम्बन्ध होस् नेपालको, तर हामीसँग पनि राम्रो सम्बन्ध होस् भन्ने चाहनुहुन्छ।
र यो अहिले जुन बोर्डर डिस्प्युट भारत र चीन बिचमा जुन अवतरित भएको छ त्यसमा नेपाल चाहिँ तटस्थ बसिदिनुपर्छ भन्ने हाम्रो आफ्नो त मनसाय त होला, तर चीन र भारतको चाहिँ आफ्नो ट्यान्जेन्टमा नेपाल आइदिए हुन्थ्यो भन्ने मनसाय कतै तपाईँ देख्नुहुन्छ एउटा भूतपूर्व उपप्रधानमन्त्री परराष्ट्र मन्त्री भइसकेको व्यक्तिले?
अहिले बाह्य रूपमा एपिरेन्टली भन्नुहोस् न, दुइटै देशले त्यस्तो भन्न सकेको स्थिति छैन। सङ्केत कसैलाई गरे भए त्यो पनि मलाई थाहा छैन, त्यस्तो सङ्केत पनि बाहिर आएको छैन। गतकालको प्रवृत्तिको निरन्तरता हेर्दाखेरि चाहिँ कोही कसैबाट त्यस्तो खालको आउन सक्ने स्थिति हुनसक्छ। तर हामीले चाहिँ सचेत बन्नुपर्छ। हामी जुन भूराजनीतिक अवस्थितिमा छौँ, जुन भूराजनीतिक एउटा परिवेशमा हामी छौँ, त्यसलाई हामीले ध्यान असाध्यै राम्रोसँग दिनुपर्छ। थोरै मात्रै मिस्टेक गऱ्यौँ भने हाम्रो अस्तित्वकै निम्ति खतराको चुनौती उपस्थित हुनसक्छ। यो भूराजनीतिक अवस्थितिको लाभ लिने कुरा त परै जाओस्। त्यसैले हामी त्यसमा चाहिँ सचेत बन्नुपर्छ र हामीले चाहिँ दुईटा देशहरूले यस्ता विषयहरूमा आपसी समझदारीद्वारा नै शान्तिपूर्ण ढङ्गले समाधान गरून् भन्नुपर्छ र आफ्नो संलग्नता प्रकट गर्नु हुँदैन।
यो सचेतना तपाईँहरू समेत समाहित सरकार प्रमुख, सरकार जुन छ त्यसका प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवा अहिले भारत जाँदै हुनुहुन्छ र यो सरकारमा, कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारमा, तपाईँहरू समेत समावेश रहेको सरकारमा त्यो सचेतना कतिको पाउनु भएको छ?
अहिले त हामी त्यसमा प्रष्टै छौँ भनिराखेकै छौँ
त्यो सचेतना छ?
भन्ने आशा गर्नुपर्छ। प्रधानमन्त्रीले पनि त्यही कुरा भन्नुभएको छ।
अब यही परिप्रेक्ष्यमा अर्को ब्याकड्रप प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा अहिले जुन हामीले विहङ्गम चाहिँ नि बाढी पहिरोको चाहिँ नि प्रकोप भोग्यौँ, त्यसमा प्रकृतिलाई दोष धेरै दिन सकिन्छ, तर अप्राकृतिक कारणहरू पनि छन् र त्यो अप्राकृतिक कारणमा भारतले हाम्रो बोर्डरमा अन्धाधुन्द बनाएका संरचनाहरूले पनि यो बाढीलाई उत्तेजित गर्यो वा यो भयावह स्थिति आउनमा त्यसले पनि कन्ट्रिब्युट गरिरह्यो भन्ने एउटा अर्को चर्चा नेपालमा चलिरहेको अवस्थामा यो ब्याकड्रप पनि प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको बन्दैछ वा बनेको छ। यसमा तपाईँको टिप्पणी?
तपाईँले भन्नुभएको विषय चर्चाको विषय होइन, यो चाहिँ तथ्य हो।
ओके,
तपाईँले भन्नुभयो जस्तै प्राकृतिक प्रकोप, वर्षा, बाढी, पहिरोको प्रकोपलाई हामी शून्य बनाउन सक्दैनौँ, त्यो भइरहन्छ। तर त्यसको चाहिँ असरलाई, क्षतिलाई न्यून बनाउन सकिन्छ। त्यो न्यून बनाउन नसक्नेमा हाम्रा आफ्ना तयारीका केही कमजोरीहरू र बाह्य पक्षसँग, जस्तो विशेष त ठोसै रूपमा भन्दा भारतसँग, उसका कारणले नेपालमा जो डुबानको समस्या हुने गरेको छ त्यो समस्यालाई समाधान गर्न हामीले आँट गरिराखेका छैनौँ। गर्नै पर्छ होइन। नेपालमा बाँधको के अरे कोशी र चाहिँ गण्डकको सम्झौता भएको छ, सञ्चालन उसले गर्छ, त्यसका कारणले समस्या पैदा गरिदिएको छ। ढोका खोल्न पनि चाहिँ हामीले भिख माग्न पर्ने, होइन, लौ न लौ लौ भन्न पर्ने, पर्खनु पर्ने, होइन, दर्दनाक स्थिति अझै पनि कायम छ। भने अर्कोतिर नेपालको भूमिमा डुबान हुने गरी बाढी अनुसार डुबान हुन्छ, सबैलाई थाहा छ, यो कुनै तात्कालिक कुरा होइन नि, होइन। त्यो तटबन्ध छ, उनीहरूको आफ्नो बाटो बनाइदिएको छ, हाम्रो भूमि डुबान गरी माथि उठाएर नहरहरू बनाइदिएको छ, तिनटै खालको छ। त्यो स्ट्रक्चर, त्यो संरचनाहरू चाहिँलाई नेपालको भूभाग डुबान नहुने गरी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको सीमाभित्र ल्याउनलाई हामीले पहलकदमी गर्नै पर्छ बाबा। त्यो हाम्रो चाहिँ नैतिक दायित्व पनि हो, हाम्रो अधिकार पनि हो। हामी त्यसो किन गर्दैनौँ?
किन गर्दैनौँ?
डराएर हुन्छ
अब अहिलेका परिदृश्यहरू, अहिलेका परिघटनाहरूलाई एक एक केलाउने हो भने भारतका प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई एज अ नेबरली जेस्चर उहाँले फोन गर्नुभयो, बाढी पहिरोको प्रकोपका लागि उहाँले समवेदना दिनुभयो र उहाँले एउटा चाहिँ नि एउटा साङ्केतिक एउटा चाहिँ नि आर्थिक प्याकेज 25 करोड रुपियाँको चाहिँ नि त्यो पक्रिनुपर्ने जरुरी नेपाललाई किन पर्छ, जबकि तराईलाई रिप्रेजेन्ट गर्ने पोलिटिकल पार्टिजहरू अब असेस्ड फिगर हो होइन त्यो थाहा छैन, अरबौँ रुपियाँको चाहिँ नि एउटा कोष खडा गर्नुपर्छ, पुनर्निर्माण प्राधिकरण समेत तराईको लागि छुट्टै खडा गर्नुपर्छ भनेर माग गरिरहेको अवस्थामा त्यो जेस्चरलाई त एउटा निर्यताको पनि पराकाष्ठा जस्तो देखियो नि।
होइन। एउटा छिमेकी मित्रले तपाईँ कहाँ बाढी आयो, हामी केही सहयोग गर्छौँ भन्दा भयो चाहिएन भन्न चाहिँ डिप्लोमेटिकली त्यति उपयुक्त नहोला। तर मुख्य कुरा चाहिँ के छ भने, एक्ज्याक्टली म भन्दैछु, मैले मुख्य कुरा चाहिँ के हो भने जुन कारणले यति बढी क्षति भएको छ नि त्यो कारणलाई सम्बोधन गर्ने कुरा छोडिदिने हो भने यो चाहिँ दयालाग्दो कुरा नै बन्छ।
तर जाँदै हुनुहुन्छ नि उहाँ।
खरबौँ क्षति जुन कारणले भएको छ त्यसमा चाहिँ सम्बोधन गर्न कुरा गर्न पनि आँट नगर्ने होइन, अनि यस्ता कुराहरूको प्रचार गर्नको त कुनै अर्थ हुन्न। त्यस कारण यो ठिकै छ, छिमेकी मित्रले सहयोग गर्छु भने, तर मूल समस्या समाधान गर्न तपाईँहरू तयार भइदिनु पर्यो, भन्न पर्यो नि त।
तर नारायणकाजीजी, मैले यसको यो मैले आज यसलाई मेन्सन नगरेको भए पनि हुन्थ्यो, तर हामीले यो पालिको तातो बाढी पहिरोको स्थितिको विवेचना गरिरहँदाखेरि योभन्दा अगाडि हामीले भोग्नु परेको चाहिँ प्राकृतिक प्रकोप भूकम्पलाई चटक्कै बिर्सेको जस्तो अवस्था पुगेका छौँ। त्यति बेला पनि त भाउच भएका छन् नि, लाइन अफ क्रेडिट दिइएको छ भारतको तर्फबाट, त्यसको युटिलाइजेसन नेपालले अहिलेसम्म गर्न सकेको छैन।
भएन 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 भएन
कतिपय मित्र राष्ट्रहरूले ठुल्ठुला प्याकेजहरू चाहिँ नि अफर गरिसकेका थिए, भाउच गरिसकेका छन्।
भूषणजी, त्यो त के भने त हाम्रै कमजोरी नै भयो। अब हाम्रो कमजोरीको निम्ति अरूलाई त के भन्ने? यो पनि अहिलेको विश्वमा हाम्रो वास्तविक सरोकारका निम्ति, हाम्रो राष्ट्रिय हितका निम्ति होइन कुरा गर्नलाई हिचकिचाउनु पर्ने कुनै कारण छैन। कसैले त्यसका कारणले दबाब दिइरहने, हामीलाई सदाकालका लागि क्षति पुर्याउने गर्न सक्ने स्थिति नै छैन।
होइन, मेरो मेन्सन चाहिँ नि के हो भने नारायणकाजीजी,
यो त शुद्ध हाम्रो हिंता ग्रन्थीको शिकार हो र आफ्नो लोभको कारण हो
लिनुलाई मैले नराम्रो सम्झेको छैन, तर दिएको पैसा आएर मुलुक र मुलुकवासीका लागि प्रयोग गर्ने तागत नेपाली राजनीतिमा किन आएन?
होइन। त्यो त तपाईँले भनेको पक्ष छँदैछ, तर 25 करोड त के कुरा भएर त्यो होइन।
होइन, 25 करोडको त एउटा सिम्बोलिजम मात्रै हो।
मुख्य मुद्दा चाहिँ म त मुख्य मुद्दा चाहिँ के भन्छु भने नि यस सम्बन्धमा चाहिँ भारतको जो संरचनाहरू सिमानाको नजिकै बनाइएका छन्, जसले अन्तर्राष्ट्रिय सन्धि सम्झौता र प्रोटोकलहरू उल्लङ्घन गरेका छन्, जसले नेपालमा हरेक वर्ष यो स्तरको वा अलि सामान्य स्तरको बाढीको क्षति बेहोर्नु परिराखेको छ, त्यसलाई समाधान गर्न हिम्मत गर्नु पर्यो नि। मैले भने सकिन्छ बाबा।
तर हामी यसरी दृढता प्रकट गरिरहँदा अब अगेन राजनीतिक वृत्तमा वा राजनीतिमा चासो राख्ने व्यक्तिहरू के भन्छन् भने तपाईहरूको अध्यक्ष प्रचण्डले नेतृत्व गर्नुभएको गत सरकार र अहिले यहाँले समर्थन गर्नुभएको शेरबहादुरजीको सरकार भारतीय सद्भाव र सहयोगमै बनेको हो र त्यसैको कन्टिन्युएसन हो भन्ने जुन चर्चा छ त्यसलाई हामीले पोलिटिकली नेगेट अथवा त्यसलाई प्रतिकार गर्न सकिरहेको अवस्था म प्रष्ट रूपमा देखेको छैन। यसमा यथार्थता छ
अनि यो सरकारको गठनका पछाडि विभिन्न पक्षहरूले खेलेको भूमिकाको बारेमा त्यति चाहिँ नकार गर्ने दिशातिर जानुभन्दा यो हाम्रो कमरेड प्रचण्डको नेतृत्वको सरकारले केही चाहिँ सकारात्मक कामहरू जसले चाहिँ त्यो पक्षलाई चाहिँ त्यो ढङ्गले चाहिँ स्वीकार गर्ने स्थितिमा लगेन। जस्तो म तपाईँलाई भन्नुहोस्, जस्तो धेरै चर्चा थियो, त्यही कारणले गर्दा यो सरकार गठन गर्दाखेरि भूमिका जसको थियो त्यो समेतको कारणले गर्दाखेरि यो फास्ट ट्र्याक चाहिँ पक्कै नेपालले बनाउँदैन भन्ने थियो, सन्तुलनमा राखियो, फास्ट ट्र्याक नेपालले बनाउने दिशातिर लगायो। चीनसँगको ओबिआर सम्झौता हुनै सक्दैन भन्ने थियो, ओबिआर सम्झौता गरियो। भनेपछि त्यो पृष्ठभूमिमा सरकार बन्दा भन्दै पनि र सन्तुलनमा राखेर राष्ट्रिय हितका निम्ति कमरेड प्रचण्डले केही प्रयत्न गर्नुभएको चाहिँ देखा परेकै हो, होइन। अहिले पनि हामीले जुनसुकै पृष्ठभूमिमा सरकार गठन भएको भए पनि सरकार चाहिँ नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको निम्ति अडिग छ भनेर व्यवहारबाट पुष्टि गर्न सक्नुपर्छ।
माने, तर पोलिटिकल पोस्चरिङ्सहरू र पोलिटिकल इन्डिकेसन्सहरू, इन्डिकेटर्सहरू कस्तो कस्तो माइन्युटली हेर्ने चलन आजभोलि बढिसकेको छ भने अस्ति भर्खरै भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा आउनुभयो होइन, र स्वतन्त्रता दिवसको कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेतालाई पनि निम्ता गरियो, उहाँसँग भेटघाटै भएन भनिन्छ होइन। भारत भ्रमण अगाडि प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीहरूको चाहिँ नि एउटा भेला आयोजना गर्नुभयो अपोजिसनका सुझाव सङ्कलन गर्नका लागि। अपोजिसन लिडर अथवा भूतपूर्व प्रधानमन्त्री केपी ओली त्यहाँ उपस्थित हुनु भएन। यसमा केही न केही कारण त होला नि। र अर्को एउटा म थप्न चाहन्छु, यहाँकै अध्यक्षले कतै भन्नुभएको छ कि एमालेलाई एक्लाउनका लागि हाम्रो अहिलेको स्ट्राटेजिकल गठबन्धन कङ्ग्रेससँग भएको हो भन्ने वक्तव्य कतै यहाँको अध्यक्षले पनि दिनुभयो रे। अब यसको तारतम्य, यसको माला जोडाइ छ?
हेर्नुहोस्, पहिलो कुरो चाहिँ अब केपी ओलीले पनि प्रधानमन्त्रीले औपचारिक भारत भ्रमणमा जान लागेको सन्दर्भमा बोलाउँदाखेरि नजानुपर्ने मैले कुनै कारण देख्दिनँ। उहाँलाई भित्र लाग्यो होला यिनीहरूको अगाडि गएर के हुन्छ र आखिर खालि चाहिँ के के गर्छन् यिनीहरू भन्ने अविश्वास पनि हुनसक्ला रे। तैपनि प्राइम मिनिस्टरले आफ्नो भ्रमणको सन्दर्भमा फर्मर प्राइम मिनिस्टरसँग सल्लाह लिन खोज्दाखेरि म चाहिँ जान्न भन्नु त्यति उपयुक्त मलाई लाग्दैन।
ओके,
त्यही गएर जे भन्नु छ भर्न पर्यो नि त, होइन? त्यो लागु नहुन पनि सक्छ, उहाँलाई भित्र जे शङ्का छ त्यो पुष्टि हुन पनि सक्छ, तर उहाँले चाहिँ त्यो जिम्मेवारी चाहिँ पुरा गर्नु पर्थ्यो। त्यसमा चाहिँ म उहाँकै कमजोरी देख्छु, होइन। अब जहाँसम्म तपाईँले हाम्रो अध्यक्षले एमाले एक्ल्याउने हाम्रो उद्देश्यका कारणले काङ्ग्रेसको रणनीतिक योजना गरिएको हो भनेर भन्नुभयो, एकताको योजना, उहाँले त्यसो भन्नुभयो जस्तै मलाई लाग्दैन। मेरो उहाँसँग कुरा हुन पाएको छैन, होइन? किनभने काङ्ग्रेससँग हाम्रो रणनीतिक एकता हुन सक्दैन। म पार्टीको तर्फबाट स्पष्ट रूपमा भन्न चाहन्छु, हुन सक्दैन।
हुन सक्दैन, तर भइरहेको छ।
होइन, अहिले तात्कालिक एकता हो।
आज पत्रकारहरूको चाहिँ नि चुनाव चलिरहेको छ, अहिले हामी कुरा गरिरहँदा त्यहाँ पनि देखिन्छ त्यस्तै गठबन्धन।
अहिलेको एकता त हामीले होइन, अहिलेको एकता त हाम्रो चाहिँ हेर्नुहोस्, यो सङ्क्रमणकालको अवशेष अन्त नगर्दासम्म सबै राजनीतिक पार्टीहरू जो संसदमा छौँ मिलेर जाउँ भन्ने हाम्रो स्ट्यान्ड बाई पोलिसी हो, होइन, रहेको नीति हो। त्यो नीति अन्तर्गत एमालेसँग मिल्ने, काङ्ग्रेससँग मिल्ने, आवश्यकता पर्छ भने अहिले सरकारमा राप्रपालाई राखेर जाने भन्ने हाम्रो चाहिँ अहिलेको सङ्क्रमणकालको अवशेष अन्त नगर्दासम्मको नीति हो। तर यो नीतिभन्दा पर गएर वैचारिक रूपले ठिक विपरीत ध्रुवको, होइन, शक्तिसँग हामी रणनीतिक एकता गर्छौँ भने हाम्रो पार्टीको औचित्यमाथि नै प्रश्न खडा हुन सक्छ। त्यस कारण त्यो दिशातिर उहाँले बोल्नुहुन्छ भन्ने मलाई लाग्दैन। रणनीतिक एकता काङ्ग्रेससँग कुरा हाम्रो हुन सक्दैन। र हाम्रो एउटा पार्टीको उद्देश्य एमालेको जतिसुकै खराबी होस्, एमालेसँग हामी जतिसुकै कमजोरीको निम्ति चाहिँ सङ्घर्ष गरौँला वा प्रतिस्पर्धा गरौँला, तर एमालेलाई सिद्ध्याउने हाम्रो रणनीतिक लक्ष्य हुन सक्दैन। एउटा पार्टीलाई सिद्ध्याउनुको निम्ति हामी कसैसँग रणनीतिक एकता गर्दैनौँ जो वैचारिक रूपले विपरीत रूपको छ। तात्कालिक रूपमा विभिन्न एकताहरू हुनसक्छ, तर रणनीतिक एकता कुनै पार्टीलाई खुल्याउन अझ काङ्ग्रेससँग एकता भन्ने कुरा हाम्रो पार्टीको नीति होइन। र अध्यक्ष क्रमले त्यसो भन्नुभयो भने मलाई पनि लाग्दैन र चाहिँ त्यो बारेमा मैले अध्यक्षसँग छलफल गर्न चाहिँ पाएको छैन। जुन जुन बेलामा छलफल भएको थियो त्यो हुँदाखेरि मैले अहिले भनेको पार्टीको नीति नै उहाँले राम्रोसँग व्याख्या गर्नुहुन्थ्यो।
तर अब जेसुकै जस्तो किसिमको चाहिँ नि
परिबन्धले एमालेसँगको हाम्रो बिछोड भयो अहिले, तर फेरि एकता गर्नुपर्छ भन्ने हुन्थ्यो।
यहाँले अभिव्यक्त गर्नुभएको सङ्क्रमणकालीन राजनीतिक म्यानेजमेन्टका लागि जस्ता किसिमका गठबन्धनहरू छन् त्यो अहिलेका लागि मात्रै हो, यो लङ टर्म जाने होइन भन्नुभयो नि। तर एउटा चिज बताइदिनुहोस् न, यो गठबन्धन चाहिँ नि अब सङ्क्रमणकालीन स्थिति त कहिलेसम्म अन्त्य हुन्छ त्यो त अब
होइन, अहिले मूलभूत रूपमा हामीले यो अवसर अन्त गर्ने भनेको प्रदेश र सङ्घको चुनाव भएपछि
त्यसपछि इन्डिपेन्डेन्ट अपरेसन सुरु हुन्छ तपाईँहरूको पार्टीको।
हुनैपर्छ नि, पर्दैन र हुनैपर्छ।
यही चुनाव प्रणालीलाई अङ्गीकार गर्ने हो भने रिजल्टहरू त यस्तै यस्तै नै निस्किने होलान्, यस्ता गठबन्धनहरू त दूरगामी प्रभाव पार्ने गरी पनि चलाइ नै रहनुपर्ने होला।
त्यस पछाडि के होला भन्ने लाग्छ मलाई भने नि, के गर्नुपर्छ भन्ने लाग्छ भने त्यसपछि अब तपाईँले भने अनुसार नै कुनै एउटा पार्टीको बहुमतको सरकार बन्ने स्थिति देखिँदैन। हाम्रो पार्टीले त झन् अहिले नै हामी पहिलो पार्टी बनिसक्छौँ र नेतृत्व गर्छौँ भन्ने स्थिति मैले अहिले भने भने त्यो बढी नै कुरा हुन्छ। है, हामी प्रयत्न त गर्छौँ होइन, योभन्दा माथि नै जान्छौँ, त्यसो सङ्केत देखिएको पनि छ होइन। तर त्यस्तो स्थितिमा एउटा चाहिँ संयुक्त सरकार नै बन्छ, मिलिजुली सरकार नै बन्छ। त मिलिजुली सरकार बन्दा हाम्रो पार्टीको भूमिका के हुन्छ त भन्दाखेरि हामी त प्रोग्राम पेस गर्छौँ। अब त यो कुरामा को सहमत हुन्छ? सके त वामपन्थीहरू यो प्रोग्राममा पनि सहमति भएर आऊ भन्छौँ हामी होइन, नभए पनि को सहमत हुन्छ त्यो आउँ भन्छौँ हामी प्रोग्राममा होइन। त्यसको निम्ति जो सहमत छ हामी चाहिँ त्योसँग मिलेर बनाउँछौँ। सहमत छैन भने सरकारमा जानको लागि मात्रै हामी नजान पनि सक्छौँ। यदि साँच्चै हामी क्रान्तिकारी पार्टी हौँ भने त हामी त्यो दिशा पक्राउनु पऱ्यो नि त होइन। एउटै मात्रै उद्देश्य हो र हाम्रो, जसरी हुन्छ चुनाव लड्ने, जति सिट आउँछ सरकारमा जाने
होइन, हो भने भन्नु र हामी हौँ भन्नुमा त धेरै फरक हो नि त क्रान्तिकारी पार्टी।
होइन। यो बिचमा चाहिँ गडबडी केही भएकै छ। त्यसैले त हामीले भनेका छौँ हाम्रा पनि केही विसङ्गति विकृतिहरू देखा परे, क्रान्तिकारी पार्टीको चारित्रिक स्खलन भएकै छ। हाम्रो वैचारिक राजनीतिक लाइन चाहिँ क्रान्तिकारी, सङ्गठन आचरण कार्यशैली चाहिँ संस्कृति चाहिँ गैर क्रान्तिकारी अरू जस्तै पुँजीवादी संस्कृतिवादी हुँदै गएकै छ होइन। त्यसैले त त्यसलाई फेर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ र सिङ्गो कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने प्रक्रियाको नेतृत्व हाम्रो पार्टीले गर्नुपर्छ भने हामीले
होइन, तपाईँहरूले जसरी अहिले चाहिँ नि नेपालको यो अहिलेको परिवर्तनलाई जसरी परिभाषित गरिरहनु भएको छ र तपाईँहरू चाहिँ नि आफूलाई हामी त्यो क्रान्तिकारी धारको चाहिँ नि राजनीति बोकेका जमात हौँ भनेर पनि अझ पनि भन्न हिचकिचाउनुहुन्न होइन।
होइन, हुनैपर्छ नि, नत्र भने हाम्रो पार्टीको औचित्य नै साबित हुँदैन नि
तर परिदृश्य हेर्दाखेरि मन्त्रीमण्डल गठनमा हेरौँ न, तपाईँहरू जुन जुन मन्त्रालयमा चाहिँ आफ्नो चाहिँ नि क्लेम गर्नुभएको छ, मन्त्री पठाउनु भएको छ, त्यहाँ राज्य मन्त्री तपाईँहरूले फेरि पठाउनु पर्ने जरुरी किन पर्यो? त्यो क्रान्तिकारी त देखिएन त्यसमा त।
होइन। अब समग्रमा हेर्दाखेरि थुप्रै कुरामा होइन,
त्यो त मौकाको फाइदा उठाउने, सारा एकचोटि एमपी जतिलाई चाहिँ नि मन्त्री बनाएर एउटा सेचुरेटेड बनाएर राखिरहँ, ट्रेन गराएर राखिरहँ भन्ने मात्रै उद्देश्य देखियो त्यसमा त।
थुप्रै कुरामा हामीले गम्भीर समीक्षा गर्नुपर्छ। हाम्रो चुनावको भाग लिआई, चुनाव लडाइँको तरिका, अरू जसरी लड्छन् त्यसरी लड्दाखेरि हामी सक्दा नि सक्दैनौँ होइन, त्यसरी लड्ने हो भने हामी क्रान्तिकारी पनि बाँकी रहन्नौँ, यो कुरा छ। हामी सरकारमा हरेक पटक सरकार हामी नभइकन बन्दैन, त्यस कारणले हामी सरकारमा गइरहन पर्छ भन्ने हुन्छ र सरकारमा के भयो भने जाने, सरकारमा के चाहिँ हुँदाखेरि टिकिराख्ने, होइन भने जनताको एजेन्डा लिएर फेरि आउने, फेरि कुनै बेला हाम्रो कार्यक्रम मानेर सरकारमा जानु पऱ्यो भने जनताको निम्ति गर्दाखेरि जाने, यो थुप्रै विषयमा हामी गम्भीर समीक्षाको प्रक्रियाबाट गुज्रनुपर्ने आवश्यकता महसुस गरिरहेको छौँ।
तर यो जस्तो गठबन्धनको कल्चर हामी कहाँ देखिएको छ र यो मन्त्रीमण्डलको सङ्ख्या जुन हिसाबले हिजो बढेको देखियो, राज्य मन्त्री पनि थपेर, अब यसको आकार त अब फेरि कङ्ग्रेसले पनि आफ्नो भागको हाल्नै पर्ला।
त्यो त फेरि थपिन्छ।
अब पहिला 49सम्म पुगेको थियो क्यारे मन्त्रीमण्डलको साइज, अब कत्रो हुन्छ यो?
काम त खासै जतिसुकै ठुलो मन्त्रीमण्डल भए पनि काम त जनताले चाहेको जस्तो त हुन सकेको छैन।
हस्, अनि कामको औचित्यको कारणले नै मन्त्री वा राज्य मन्त्रीहरू थपिएको हो भनेर भन्न सक्ने स्थितिमा त म छैन भनेर तपाईँलाई थाहा छँदैछ।
त्यसैले मैले यहाँलाई सोधेको,
त्यसैले अहिले यो चाहिँ भइराखेकै छ, त्यस कारण समग्रमै हामीले समीक्षा गर्नुपर्छ
यत्रो भयावह राष्ट्रिय चाहिँ नि ढुकुटीमा ठेस पुग्ने किसिमको जुन राजनीतिक कर्म अहिले भइरहेको छ त्यसमा तपाईँको रियलाइजेसन हुँदा हुँदै पनि यसलाई रोक्न किन सकिन्न?
होइन। त्यसैले हामी चाहिँ गम्भीर छलफलको प्रक्रियामा छौँ, समीक्षाको प्रक्रियामा छौँ। समग्रतामै पार्टीहरू सबैले पनि सोच्नुपर्छ होइन। मैले त तपाईँसँग इन्फर्मली चर्चा पनि धेरै पटक गर्ने गरेको छु, कुरा हुँदाखेरि मैले भन्ने पनि गरेको छु। हाम्रो चाहिँ चरम भ्रष्टीकरणको समस्या छ होइन नेपालको राजनीतिमा। भ्रष्टीकरण मैले खालि आर्थिक भ्रष्टीकरण मात्रै भन्दिनँ, तिनवटा भ्रष्टीकरण हो। एउटा चरम सत्ता लोलुपताको प्रवृत्ति, सत्ता चाहिन्छ, सरकार चाहिन्छ, पद चाहिन्छ, तर परिवर्तन र सेवाको निम्ति एउटा रुल अफ the game अन्तर्गत, सिस्टम अन्तर्गत रहेर होइन, जसरी हुन्छ पद चाहिन्छ होइन, त्यो पदमा गएर त्यसको दुरुपयोग गर्ने र आफ्ना निम्ति त्यसको चाहिँ प्रयोग गर्ने भन्ने एउटा छ, यो हदै भएको छ होइन। अर्को भ्रष्टीकरण के छ भने चरम पार्टीकरण होइन, सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा चरम पार्टीकरण। मैले बारम्बार वास्तवमा भित्रदेखि पीडा लाग्छ, यो देशमा जो पार्टीको पनि सत्तासीन गुटको नजिक पुगिसकेका छैन, त्यो क्षमतावान, देशभक्त, प्रतिभावान व्यक्तिहरूले कहिले जिम्मेवारी पाउने? त्यो त रोस्टरमै पर्दैन होइन।
त्यही त, अब यो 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 थियोरीगत हामीले चर्चा एकातिर गरिरहेका छौँ, यो नेपालको विहङ्गम राजनीतिको एउटा चित्रण हो।
र आर्थिक भ्रष्टीकरण होइन। त्यसैले मैले भने नि भूषणजी, यो मुभमेन्ट चलाउनु पर्यो, हरेक पार्टीभित्र र समाजमा पनि नागरिकहरू मुभमेन्ट चलाउनु पर्यो, त्यो बाटो मात्रै हुन्छ।
तर
अब निराश भएर पनि हुँदैन होइन।
बुझेँ, तर अब जसरी अहिले हामी कहाँ राजनीतिक मुद्दाहरू थाती छन्, स्पेसली संविधान संशोधनको मुद्दा, अब यो लफडा कसरी टुङ्गिन्छ? एमाले अझै पनि
भोलि भोट गरेर टुङ्गिन्छ यसपटक
यो अब यसमा हार जितको यो जिताउनै पर्छ, दुई तिहाईले चाहिँ नि पारित हुनैपर्छ भन्ने पक्षमा तपाईँहरू पनि हुनुहुन्न होइन? अब
होइन। पारित गर्न प्रस्ताव राख्नेले सकेसम्म पारित होस् त भन्ला सरकारले, हामी पार्टीहरूले त भन्न पर्यो, तर पारित हुँदैन भन्नेको त देखियो।
त्यो सिचुएसन त देखिन्न।
तर टुङ्गो चाहिँ लाग्ने भयो,
त्यो टुङ्गो लागिसकेपछि चाहिँ नि राजपा त्यसमा स्योर हुनुहुन्छ नि तपाईँहरू?
राजपा चुनावमा भाग लिन्छ।
यो जस्तो टुङ्गो लागे पनि राजपा चाहिँ नि अब असोज 2 गतेको चुनावमा होमी हो नि त।
हामीलाई उहाँहरूले औपचारिक रूपमै, सङ्गठित रूपमै भन्नुभएको हो, त्यस कारण त्यही आशा गर्नुपर्छ हामीले। यसपटक चाहिँ उहाँहरूले भनाइ चाहिँ भाग लिने तयारीसहितै हो भन्ने लाग्थ्यो।
तर राष्ट्रपतिजीले समेत यो यथार्थमा टेकेर प्रश्न त गर्नुभयो।
गर्नु हो। राष्ट्रपतिको अस्तिको प्रधानमन्त्री सहितको पार्टी नेताहरूसँगको प्रस्तुति असाध्यै गम्भीर थियो।
तिनवटा प्रश्न सोध्नुभयो होइन मूलभूत रूपमा।
हजुर,
संविधान संशोधनमा एकजुट तपाईँहरू किन हुन नसक्ने, परराष्ट्र नीति साझा अवधारणा किन नल्याउन सक्ने, अनि बाढी पीडितको समस्या समाधानमा देखिएको चाहिँ नि सुस्तता।
साझा अवधारणामा किन तपाईँको दीर्घकालीन ढङ्गले किन सोच्नुहुन्न होइन? भारतसँगकै कारणले केही समस्या पर्यो भने किन कुरा गर्नुहुन्न पनि भन्नुभयो।
सो यो ब्याकड्रपमा फेरि म यो आजको कुराकानीको करिब अन्त्य अन्ततिर प्रधानमन्त्रीको आसन्न भारत भ्रमणकै एउटा चाहिँ नि पूर्वानुमान र एउटा विवेचना, पूर्व विवेचना गर्न चाहन्छु कि संविधान निर्माण भइसकेपछि पनि नेपालका राष्ट्रपति र अल कन्जिक्युटिभ प्राइम मिनिस्टर्स भारत गइसक्नुभयो र अहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। यो भ्रमणबाट हामीले ठोस राष्ट्रपतिजीले राख्नुभएको कन्सर्न पनि एड्रेस हुने गरी यो भ्रमण हुँदैछ भनेर अलिअलि विश्वास गरौँ कि यो एउटा रुटिन, यसमा खासै आशा नगरौँ, आशा गऱ्यो भने निराशा ज्यादा आउँछ भन्ने तपाईँको धारणा।
मैले भित्र भएको कुरा पनि बाहिर नबोल्न त सकिन्छ भन्न ठान्छु, तर भित्र एउटा बाहिर अर्कै कुरा बोल्न हुँदैन भन्न ठान्छु म। त्यस कारणले म धेरै आशावादी छैन। यो रुटिन भ्रमण हो। हरेक प्रधानमन्त्री एजेन्डा भए पनि एजेन्डा नभए पनि, आफ्नो देशमा अप्ठ्यारो भए पनि, नजानुपर्ने भए पनि प्रधानमन्त्री भएपछि भारत जानै पर्ने हुन्छ भन्ने यो रुटिन मान्यता अन्तर्गत जाँदै हुनुहुन्छ। त्यस्तो बेलामा धेरै अपेक्षा गर्नु उपयुक्त पनि छैन। त्यसमाथि पनि भारत र चीन आफ्नै तनावको बिचको स्थितिमा जो छ त्यो बेलामा र हामी पनि एक सूत्रीय चुनावको एजेन्डामा लागिरहेको बेलामा धेरै कुरा गर्न सक्ने स्थिति न थियो न चाहिँ हुनेवाला छ। उहाँले बाढी चाहिँ तत्कालको हाम्रो सङ्कट देखा परिरहेको अवस्थामा बाढीको सङ्कट देखा त्यसको सन्दर्भमा छिर्न सक्नुभयो भने त्यो उपलब्धि हुनसक्छ। होइन, उहाँले लौ न कमसेकम निकास त दिनु पऱ्यो हाम्रो पानीलाई।
तर एउटा हाम्रो चाहिँ नि अर्जुन दृष्टि अहिलेको चुनाव आसन्न हाम्रो चाहिँ नि संविधान त स्टिपुलेटेड जुन कामहरू छन् त्यतातिर उन्मुख भइरहेको अवस्थामा क्षेत्र निर्धारण जुन आयोग छ त्यसको काम कहाँ पुग्यो, के छ रिपोर्टिङ?
सकिन खोज्दैछ, अब उसको अवधि अलिकति बाँकी छ, दोस्रो पटक थपिएको अवधि।
केही गडबड देख्नु भएको छ? प्रमुख प्रतिपक्षी चाहिँ नि हामी गहन रूपमा चाहिँ त्यसलाई निहालिरहेका छौँ, त्यसको काम कारवाहीलाई भन्ने कुरा गर्छ नि।
प्रतिपक्षले पनि भन्नु पऱ्यो, हामी सबै पार्टीले भन्नु पऱ्यो नि त्यो त। निर्वाचन क्षेत्र निर्धारण आयोग हामीले गर्ने होइन, आयोग गठन गर्यो, सबैसँग सल्लाह गरेर गरे बुझ्छु म, आयोगले के गर्छ त हामीलाई थाहा छैन। नेपालको राजनीतिमा, नेपालको चाहिँ राजनीतिक संस्कृतिमा चाहिँ त्यस्तो हुने गरे भएको कारणले गर्दाखेरि को कोले हस्तक्षेप गर्छ भन्ने सबैलाई आशंका हुन्छ कि है। त्यस कारण त्यो आशंका रहित स्थिति बनेको छैन। तर निर्वाचन क्षेत्र निर्धारण आयोगले काम गरिराखेको छ भने कामै हेर्नु पऱ्यो नि पहिला, सचेत हौँ भन्ने कुरा ठिक छ, अहिले धेरै आशंका गर्नु पनि उपयुक्त पनि हुँदैन फेरि।
ल ठिक छ, यसलाई यतिमै छोडिदिउँ। 2 असोजमा हुने स्थानीय निर्वाचनको जुन बाँकी छ 2 नम्बर प्रदेशको र माघ 7 सम्म हुनपर्ने दुईटा प्रतिनिधि सभा र प्रदेशको निर्वाचन चाहिँ नि समयमा सोचे जस्तै सबैले भाग लिने अवस्थाको निर्वाचन हुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ?
हजुर, असोज 2 गते स्थानीय तहको तेस्रो चरणको निर्वाचन 2 नम्बर प्रदेशमा हुन गइरहेछ, हुन्छ। र अहिलेसम्मको हाम्रो आकलनमा र राजपाले नै भनेअनुसार अहिले चुनावमा भाग नलिरहेको राजपा पनि सहभागी हुन्छ र सङ्घीय र प्रादेशिक निर्वाचन माघ 7 गतेभित्रको संवैधानिक सीमाभित्र नै हुन्छ। नेपालमा माघ 7 भने पनि माघ र पुसमा चुनाव गर्न सकिन्न, उत्तरी भूभागमा हिमपातको कारणले गर्दाखेरि। त्यस कारणले त्यो मङ्सिरको दोस्रो हप्ताभित्रमा नेपालमा सङ्घीय र प्रादेशिक दुईटै निर्वाचन हुन्छ, एकैपटक हुन्छ।
You sure about it? हस् त नारायणकाजीजी, यो अहिले नेपालको विहङ्गम तितर बितर राजनीतिको जुन विवेचना आज हामीसँग गरिदिनु भयो, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। Thank you.
धेरै धन्यवाद।